Welcome trust.
यो त होइन नि, पछि यहाँ त प्ले ग्राउन्ड हुन्छ क्या पछि।
उता त फाल्टो भइहाल्यो नि। अहिले तत्कालको लागि चाहिँ यति गर्दै गरौँ न।
यहाँ नगर,
अब यसरी नापौँ।
अब यसो गरौँ, यसलाई हेरौँ न यहाँबाट।
ल यहाँ पनि अब पिच हुने हो मामा।
त्यस्तै
ल
ढलाई गरौँ कि भनेर।
धेरैको गुनासो थियो
ए त्यस्तो गुनासो त आइहाल्छ नि, गर्दै जानुपर्छ नि।
नगरबाट यो बाटो चाहिँ भएन भन्ने कुरो थियो।
अब यसो गरौँ, यहाँबाट तल लैजाउँ।
आज एस्टिमेट
ए उता माथि के हेऱ्यो, यताको
यहाँ नाप्ने काम हुँदैछ। यो welcome trust जाने बाटोमा चाहिँ यस्तो बाटो थियो। अब यसलाई पनि ढलाई गर्ने काम भइरहेको छ। निकै
त्यसलाई
यहाँ पर्यटकहरूलाई गुनासो थियो यो बाटो चाहिँ भएन भनेर, तर अब चाहिँ छिटिक्क बनिनेछ।
बारम्बार रिपोर्टिङ गरिरहेका छौँ र बारम्बार रिपोर्टिङ गरेपछि अनन्त यो बाटो बन्नका लागि चाहिँ एस्टिमेटको लागि तयारी भइरहेको छ, यो नापजाँचको काम भइरहेको दृश्य तपाईँलाई।
यो श्रम संस्कृति पार्कमा आउँदा विशेष गरी यता तल्लो साइडमा चाहिँ खाजा खाने welcome ट्रस्टमा यसरी नापजाँच भइरहेछ। यहाँनिर चाहिँ ढलाई गरिदिने कुरो हाम्रो दत्त मामाले भनिदिनु भएको छ। Welcome ट्रस्टलाई एकदमै राम्रो हुने भयो। अब चाहिँ राम्रो हुने भयो होइन?
हो र?
हो, नाप्नु आइसक्यो त नि, पिच हुने भयो।
ए ल के हो?
ढलाई ढलाई। ल यस्तो बाटो थियो welcome trust.
यो त होइन नि, पछि यहाँ त प्ले ग्राउन्ड हुन्छ क्या पछि।
उता त फाल्टो भइहाल्यो नि। अहिले तत्कालको लागि चाहिँ यति गर्दै गरौँ न।
यहाँ नगर,
अब यसरी नापौँ।
अब यसो गरौँ,
अब यसरी कहाँसम्म हामी पार्किङ स्थल बनाऊँ?
यो यहाँको पनि 20 फिट कति छ होइन?
यो 20 फिट हो।
यो चौडाइ चाहिँ गरौँ,
यो यता गएको छ फेरि।
त्यही त यो उता जान्छ।
यसलाई अब यसो यदि खर्की तरिकाले यसलाई गार्डन बनाऊ होइन, यहाँ फुलहरू रोपिदिउँ न एक लाइन।
उता नजाउँ। गमला एक लाइन गमला हुन्छ क्या।
यो नि यो सुरदेखि यसरी एक लाइन चाहिँ गार्डन होस् न यहाँ।
हजुर, ट्याङ्गल सेपमै बस्छ होइन।
गार्डन हुन्छ।
त्यहाँबाट डोरी टाँगेर त्यहाँबाट यहाँ हो कि, अनि यसरी नै
त्यसो गरौँ न होइन?
भति भर्खर आइपुग्यो,
यो अलिकति गार्डन राखिदिउँ क्या।
गार्डनलाई पनि नापौँ न, त्यो वालदेखि चाहिँ कति रहेछ।
70 हुन्छ होला। त्यही बिजुली खम्बासम्म त हो, 70 हुन्छ होला।
नापौँ न कति हो।
आउनु मामा।
यो वालसम्म, वाल 16 फिट छ,
होइन वालसम्म, वालसम्म 16 फिट।
66 फिट।
यहाँ अलिकति गार्डन छोडिदिउँ,
यो त गमलाहरू रोप्नुपर्छ नि यहाँ त।
धेरै त होइन।
मामा, त्यो ऊ त्यहाँ माथिदेखि यति भाग पनि छोडिदिनु न, माटोको भाग
फुल
अब
अन्त गमलाहरू
फुल रोप्ने।
बन्दैछ त गार्डन,
फुलको लागि भनेर तँ बाटेन उता जा।
गार्डन
त्यहाँ
तपाईँकै लागि अरे त्यो, तपाईँले रोप्नु पर्ने भयो।
यहाँ है देख्यौ, यहाँ गार्डन छोड्दैछु।
हो
यहाँ पनि छोडिदिनु अलिकति।
8 फिट 9 फिट छोड्ने है।
अनि नाच न मामा इस मामा अरू जस्तो हो र
मामा इच मामा, सबको मामा होइन तपाईँ? धरा
गार्डन हुन्छ यतातिर होइन।
यस्तै सेपमा टक्क ल्याइदिने।
अनि अर्को सुन्नु त, यहाँनिर बस्ने बनाइदिन्छु म, 1-1 फिट बाहिरपट्टि बस्ने बनाइदिनुपर्छ अलिकति।
गार्डनभित्र कि बाहिर? बाहिरबाट ठिक छ। यो लाइन दिएर यहाँ रेलिङ हालिदिउँला त्यस्तो हुँदा होइन।
यो केटाकेटी भोलि पर्सि यहाँ खेल्छ नि त,
रेलिङ हालिदियो त फुलबारी बनायो, यता चाहिँ जान नमिल्ने भयो।
जाने नमिल्ने बनायो होइन। त्यहाँ चाहिँ उही यही भान्जीहरू को कोहरू हुन्छ कुनि, यसो आफ्नो त्यो बारी बनाउने, बनाएन भने उखेलेर फालिदिन्छ। यहाँ अर्कै एकजना पो गर्छु म पो त्यहाँ चटपटी बेचेर बसेँ।
अब त्यो अब यहाँसम्म 50 नाप्यो नि।
चतपात छतपात
अलिकति हो, यो चाहिँ एकदम मिलाएर गर्नुपर्छ हौ डिजाइन।
हजुर हजुर,
त्यो डिजाइन मिलाएन भने हुँदैन।
त्यो यहाँसम्म
त्यो तलै नलानु ल, त्यो गाह्रो गाह्रो गाह्रो
अब हामी कहाँसम्म यस्तो गरौँ ल, तपाईँको उयो वाल छ नि यहाँसम्म आउँ होइन, यहाँसम्म आउँ।
37 यहीँ
भयो।
अनि यहाँदेखि जाउँ उयो खाल्टोसम्म पार्किङको लागि जाउँ
अब यता गइयो।
यो भरे भोलि हुन्छ कि के गरौँ?
हजुर,
भोलि त यस्तो हुन्छ नि, यहाँबाट छिर्ने हुन्छ क्या प्लानमा यताबाट छिर्ने हुन्छ, यो ब्लक हुन्छ होइन, यताबाट छिर्ने हुन्छ, यता प्ले ग्राउन्ड हुन्छ, अनि त्यहाँबाट उकालो आउने हुन्छ पछि
अब यस्तो गरौँ न त
होइन। तत्काललाई चाहिँ रोड र उयो चाहिँ बनाऊँ न,
मामा, यहाँबाट 20.5 चाहिँ बाटोको भाग चाहिँ
तत्काल।
बाटो मात्रै गरौँ न पहिला।
ल ल ल, अहिलेलाई चाहिँ
अहिलेलाई चाहिँ बाटो चाहिँ गरौँ न, होइन त?
ऊ त्यहाँबाट आएको भागलाई 20.5 चाहिँ क्लियर गरौँ, त्यसपछि यता डाइभर्ट गर्न सक्छ नि।
अनि त्यसपछि डाइभर्ट गरौँला नि त।
त्यो एउटा ढुङ्गा राख त भोलि, नातिले होइन क्या, एउटा खाम्बा गाडी राख भोलिको
भइहाल्छ लाठीले
त्यो सिधा आयो यसरी
लागि।
हुन्छ, म अहिले गाडी हाल्छु नि।
गाडी हाल न अहिले नै, ऊ त एउटा काठ गाडी हाल अहिले। यो यहाँको यही भइगयो सुनौ, यहाँको चाहिँ यही भयो।
20 फिट भनौँ न। हो, त्यही नै भयो त्यो भाटा भनौँ न। हो, त्यहाँ यो चाहिँ बाटोको भाग आयो।
यहाँ गाह्रो लाग्छ पछि, म यहाँ गाह्रो
तपाईँलाई
यो बाटोको भाग भयो।
लाग्छ।
यस्तो यहाँ रेलिङ हालिदिने त होइन, यता जानु अनि यता घुमेर जानु,
रेलिङ चट्टै यताबाट घुमेर जाने, या पछि के अरे ऊ बन्छ क्या, यता तल स्विमिङ पुल बन्छ होइन, अनि यताबाट छिरेर यहाँबाट उकालो आओस् क्या, दोकानमा सक्नु भर्कोस् क्या।
यताबाट जानु पऱ्यो। यो एरियामा पहिले इन्ट्री होस् होइन।
इन्ट्री बनाउनु पर्छ है, त्यसरी पनि नगरी हुँदैन क्या।
अब यो एरिया पार्किङ गर्ने होइन त,
यता चाहिँ पार्किङ गर्नु,
पार्किङ गर्ने, पार्किङ चाहिँ मेयर साहबले यहाँसम्म मात्रै बनाएको छ।
मोटरसाइकलहरू
उयो यो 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 जाली लगाएको छ नि,
नापौँ न यस्तो नापौँ न कति बाइक
यो जाली
जाली जाली हुन्छ।
मात्रै त हुन्छ होइन,
बाइक मात्रै त हुन्छ।
मोटरसाइकलहरू मात्रै हो।
अब यो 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 उतो परकोदेखि यति यति चाहिँ जाली हुन्छ।
ल मेन यो चौडा हेरौँ न कति चाहिने रहेछ। यो सिधा भइहाल्यो।
नमस्ते नमस्ते, यहाँभन्दा माथि नगर्नु,
हजुर, 10 फिट हो, 10 फिटै भनौँ न।
10 फिटको ल।
त्यो जालीसम्म 10 फिट।
यति त मजाले मोटरसाइकल आँटिहाल्छ नि। अनि पछि यहाँबाट ठ्याक्कै छिर्छ होइन, अनि यतातिर
उतो त्यो उयो छ नि, उयो सज्जनको रुख, त्यहाँदेखि यहाँसम्म पार्किङ बनाउनुपर्छ है।
हजुर,
ल
सजिन पुग्यो भने त कति
कुन सचिवनको त्यहाँ पुग्दैन पुग्दैन, त्यति
उ त्यो
त्यो टाढा हुन्छ। यो जालीसम्म मात्रै जाउँ।
टाढो हुन्छ। यो यही रुखदेखि उँभो नगरौँ
यो जाली कति एकताल हेरौँ त यहाँ,
उयो जालीमा जाउँ न।
यो जालीबाट कति रहेछ, जालीभन्दा उता चाहिँ नजाउँ होइन।
जाली।
उता नजाने,
होइन होइन होइन, त्यत्रो होइन, यहाँ भने त यो यहाँदेखि नजानु भनेको छ नि। पछि यस्तो संरचना अर्कै होइन क्या।
यहाँदेखिको त्यो जाली कति हेरौँ त, थुप्रै छ त्यो टाढो कतिको छ एकताल जानु त,
टाढो छ, 10 फिटभन्दा नलानु,
16 फिट छ।
त्यही त 10 फिटभन्दा धेरै नलानु।
त्यसो भने यसबाट गरौँ न त।
आउनु त हजुर, आउनु त अलिक यता
पछि यो के अरे किनभने नि हरियो परियो पनि चाहिन्छ नि त्यहाँ।
10 फिटमा आउनु त हजुर। हो त्यहाँ यो ढुङ्गा रहेछ
तपाईँको हाम्रो बाटो भनेको त यो रेलिङबाट सिधा आउने हो नि त बाटो त, होइन त?
बाबा, यसरी बाटो आयो कि यो बाटोको लाइन भन्दा यता यति पार्किङ भनेको
अन्त भनेको त
पार्किङ हो क्या यो।
राख्ने।
यता क्या खाल्टो
अनि यता चाहिँ के अरे बोट बिरुवा, मेयरले चाहिँ यो बोट बिरुवा नमास्नु भनेको छ क्या,
आखिर एक लाइन त राख्छौँ हामी।
नमास्ने हो क्या यो कुनै पनि
तपाईँको बाइक राख्नलाई 10 फिट चौडा एकदम राम्रो
हो।
हो नि त।
किन दुई लाइन राख्नु राम्रो होइन होइन, निकाल्न गाह्रो हुन्छ। एक लाइन राख्दाखेरि 7-8 फिटमै भइहाल्छ।
ठिकै छ नि त, यसलाई उतै छोडिदिउँ न त, उतै छोडिदिउँ।
तर पनि अब कसैले छर्के राख्छ, 10 फिट छोडिदियो भने ढुक्क हुन्छ।
छोडिदिउँ छोडिदिउँ, किन यो
10 फिटभन्दा बाहिर गाह्रो लाऊँ न, यता गाह्रो लाउँदा 10 भन्दा उता लाग्यो भने 10 क्लियर हो भने त टाइमै भइहाल्छ।
अब यहाँनिर यसो बस्ने ठाउँ बनाइदियो भने
बस्ने ठाउँ पनि हुनु पऱ्यो नि, होइन त? ग्रिलको टेबलहरू
यो 37 फिट, यस्तो 37 फिट हुने रहेछ, यता 10 फिटको
भएको छ।
9:40 बढाइदिउँ।
ए कति हो कति,
ए 37 फिट छ, ल खेल हुन्छ त्यसो भने त।
पुग्छ। किन यहीँदेखि बनाउँछौँ नि त हामी पार्किङ त।
37 फिट भनेपछि 15 दुना 30, 15-20वटा मोटरसाइकल
बाटो यहाँ सके पनि यो यस्तो क्या, सुन्नु न, बाटो यहाँ सकेर 37 छ नि, तर समाउनु त यहीँसम्म समाउँछौँ नि त, यताबाट आउँदा
सम्झिन्छ।
त्यो त पऱ्यो नि।
यता राख्न आउँछ नि त।
त्यसो गरौँ, कसरी हुन्छ?
के भयो, कति लागत निस्किने भयो?
एकदम
30-35वटा मोटरसाइकल राख्ने स्ट्यान्ड हुन्छ यहाँ।
30-35वटा।
यो पार्किङ बेस हुन्छ।
त्यहाँदेखि
अनि टेम्पोहरू चाहिँ नो, बाइक चाहिँ बाइक मात्रै।
बाइकै मात्रै, बाइक स्कुटी
अनि यसको लम्बाइ त थुप्रै छ त, कति 50
यो पनि
हामी
50
कङ्क्रिट पनि हुन्छ र नि यो के
तपाईँको अनि उयो के अरे त्यो उयो पार्किङ गर्ने
ढलाइ अरे।
ए ढलाई
भाग कति भयो?
रडको ढलाइ हुन्छ,
10 भयो
रड साइडको ढलाई हुन्छ।
रड साइजको ढलाइ।
अनि बाटोदेखि
त्यो रड रोड साइजको ढलाइ
बाटो 20.5
होइन बाटोदेखि यता पार्किङको
हुन्छ।
अहिले सरस्वती एस्टिमेट भएको हो कि के छ?
अहिले चाहिँ इन्जिनियरिङ यो नापेर अब यसको ऊ निकाल्ने,
टेन्टेटिभ।
एस्टिमेट निकाल्ने।
एस्टिमेट निकाल्ने। एस्टिमेट निकालेपछि अब रड कति जान्छ, के जान्छ, कुन खालको रड लाउने भन्ने चाहिँ मैले अब विचार गर्नुपर्छ।
काम सुरु गर्ने,
यो हामीलाई चाहिँ त्यो ठुलो गाडी आउँदैन यहाँ,
हजुर,
हजुर,
यो बिग्ना पिकअपसम्म आउला होइन, एउटा
त्यति नै
सामान डेलिभरी गर्ने। हजुर,
एम्बुलेन्सको हिसाबले गरिन्छ होइन। एम्बुलेन्सको हिसाब गर्दाखेरि 5को रडले ठिक हुन्छ होला
रोडमा 12 mm हुन्छ,
होइन,
12 एमको मेटहरू
12 mm, 12 र 10 को मेन बार 12 राखिदियो, डिस्ट्रिब्युसन 10 राख्छ।
12 एमएमले हुन्छ होइन, 12 10 त्यति हुन्छ, 12 10 एमएमले थाल्छ।
के यो बजेटले बन्ने हो कि श्रमदानबाटै बन्ने के छ बाबु?
यो यसो छ, यो चाहिँ कस्तो भने जति हामीले यहाँ पैसा उठाइन्छ नि
त्यस्तै
त्यसैले भन्ने।
त्यसैले बन्ने हो क्या यो।
त्यसरी नै
त्यसकै सिर्जना के अरे त्यसैको हामी यहाँ पैसा उठाएको यही बाटोको लागि हो क्या। त्यो पैसा त्यसै उठाएको होइन, उठाएको पैसा यसैमा खर्च गर्ने हो क्या, सदुपयोग गर्ने हो।
यसमै सदुपयोग गर्ने,
भनेपछि यस क्षेत्रमा भनौँ श्रम सस्कृती पार्क क्षेत्रमा जे जे कामहरू भइरहेको छ सबै श्रमदान अनि दाताहरूबाट।
सबै श्रमदान भनौँ न, त्यही दाताहरू श्रमदानबाट आएको पैसा भनौँ न।
सहयोगार्थ स्वरूप।
अब यो पार्कमा टिकट काटेको छ नि होइन, त्यो टिकट काटेको त्यो पैसाहरू त्यो बजेटिङ भएर बस्छ, अनि त्यो फेरि त्यही बजेटबाट चाहिँ काम सुरु हो क्या, काम गर्ने।
ए ए ए
अब अलि पछि यहाँनिर माथि हटहरू बनाउने यहाँ पनि। अब यो यसले के लिन्छ रूप, यसले तान्छ कि बा त्यो हट पनि तान्छ कि?
अनि यहाँ स्विमिङ पुलको पनि कुराहरू
केटाकेटीहरूलाई ठुलो होइन, ठुलोलाई हुँदैन, त्यो सानो नानीहरूको लागि मात्रै हो।
ठुलोहरू चाहिँ हुँदैन, नानीहरूकोमा मात्र
निमा सरको प्लान ड्रप भएछ त्यसो भए। आफू खेल्ने प्लान थियो अरे हाम्रो निमा सरको, पाउनु भएन अब त्यसो भए।
नानीहरू अब स्विमिङ त यसो छ नि त, अब मेन लाइफ गार्ड चाहियो होइन, लाइफ गार्ड बेगर हुँदैन, उसले क्वालिफिकेसन भएको हुनु पऱ्यो कि हामी जस्तै कि म जस्तै अन्तर्राष्ट्रिय लाइफ गार्ड पास गरेको मान्छे हुनु पऱ्यो।
त्यस्तो नि व्यवस्था गर्न सकिन्छ होला कि त्यस्तो के छ?
अनि त्यहाँदेखि त अब हामीले गर्नु त सकिन्छ नि, अब उसलाई लानु पऱ्यो ठुलो स्विमिङ पुलमा ट्रेनिङ दिलाउनु पऱ्यो। ट्रेनिङ दिलाउनु साह्रो छ, एउटा पास गर्नुको लागि एउटा 50 मिटरको स्विमिङ पुलमा लगभग उसले कति भनौँ 10 किलोमिटरभन्दा त्यति चाहिँ पार गर्नुपर्छ, 5 देखि 10 किलोमिटर
तर जे यहाँ बन्ने स्विमिङ चाहिँ बन्छ जुन चाहिँ केटाकेटीहरूको लागि।
केटाकेटीहरूलाई मात्रै हो,
के छ भयो यो मामा, यो कहिलेदेखि सुरु हुन्छ, के छ यसको तयारी?
ठुलोलाई चाहिँ हुँदैन। यो भर्खर अब के अरे उहाँ इन्जिनियरले नाप्दैछ होइन।
हजुर,
अब यस पछाडि अब यो चाहिँ के हो भने सबभन्दा पहिले म चाहिँ के भन्छ मेयर साहबलाई thank you भन्छु कि मेयर साहबकै यो योजनाबाट बन्दैछ, हाम्रो खुसीले हुँदैन।
हजुर।
मेयर साहबले लु यसो गर्ने भनेपछि त्यो हो क्या। अनि मेयर साहबले नै म एकदम उहाँको विचारलाई म धेरै कदर गर्छु क्या। उहाँले ठाउँ ठाउँमा अस्ति पहिले पनि यहाँ राति हामी यहाँ बसेको थियौँ, मेयर साहब यहाँ कसो छ बाटो त साह्रो पऱ्यो, विशेष गरी बुढाबुढीहरूलाई हिँड्नु साह्रो पऱ्यो। राति मेयर साहब पनि आएर बस्यौँ हामी यहाँ बाटो ब्लक हुँदाखेरि, त्यो भदौ 13 गतेको कथा हो।
ए ए हजुर हजुर
अनि त्यस पछाडि के छ मेयर साहब अब हुन्छ भने यसो यो बनाउँ है भन्दाखेरि कति लाग्ला भन्दै थियो मेयर साहबले। अनि मैले चाहिँ यति भनेर चाहिँ भनिनँ, उहाँले यति बजेट छुट्याउँछु भन्यो। अनि त्यो भन्दाखेरि त्यसले त धेरै संरचना पो हुन्छ मेयर साहब भनेको छु मैले होइन। अब यो यसको हिसाब त निकालेपछि भइहाल्छ। अब मेरो चाहिँ कस्तो छ बानी भने जस्तै अहिले यो वाल पर्खाल लगाएको छ नि, यो पर्खाल लगाएको छ, यो आजीवन धेरै पछिसम्म हुन्छ। यो पछाडि यो पर्खाल लगाएको छ नि, ड्रेनको उताको पर्खाल लगाएको छ नि, हो त्यस्तै यहाँ पनि संरचनाहरू चाहिँ एकदम राम्रो होस्, धेरै दिगो होस् होइन, कन्जुसाइ नगरौँ, कोही एक पैसा भ्रष्टाचार नगरौँ। हाम्रो दिलमा त्यस्तो छैन, बरु पुगेन भने बरु म आफै पनि 2-4 बोरा त गर्छु। ऊ जस्तै अहिले तल के भन्छ अब नमुना टोल भन्छ, त्यो साबुन फ्याक्ट्रीको पल्लोपट्टिको स्यालडाँडा भन्थ्यो पहिले चाहिँ होइन, त्यो नमुना टोलको त्यहाँ
मामा यो गरिरहँदा नि अब यो बाटो बनिँदैछ, यतापट्टि पार्किङ भन्नुभयो, यहाँ एउटा हाम्रो बिजोग परेको एकजना दाई दैलेखे बा हुनुहुन्छ, उहाँ चाहिँ अब के केही सोच्नु भएको छ?
त्यो त आफै त्यो त ए यस्तो
पहिला यो गर्छु भन्दै केही तपाईँको प्लानिङ पनि थियो, तर के छ यो दाईलाई चाहिँ?
यस्तो छ हजुर, यस्तो यस्तो। अब हामीले भनेर नमान्ने मान्छेलाई के गर्नु लाग्छ हाम्रो?
यो
अब जागिर दिएको थियो, यहाँ देख्ने मान्छे यहीँ छ, जागिर खाँदै थियो, सोध्नु त उहाँ त्यो हाम्रो गोर्खा कम्प्लेक्स गोर्खा ऊ छ नि सहकारीबाट होइन, गएर मैले मिलाइदिएर यहाँ माथि के अरे फुलबारी हेर्नेमा जागिर मिलाइदिएको थियो। पैसा थापेपछि बक्कु खाएर अनि त्यहाँदेखि चाहिँ ऊ थुना के तल विराटनगर पुगेर फर्केर त्यहाँदेखि के गर्नु सकिन्छ? अब यो त उहाँको आफ्नै भाग्यले त्यो न त ऊ हामीले त के गरेको थियो, मेरो साहब र मैले चाहिँ उ त्यो केराघारीमा चाहिँ एउटा सानो कटेज बनाइदिएर त्यहाँ बसोस् भन्ने थियो।
त्यही त ठेलामा।
अब यस्तै छ त, रक्सी खाएर प्ल्याङ प्ल्याङ गर्छ त के गर्नु, हामी के गर्नु सक्छ त? सुध्रिँदैनलाई सुध्रिँदैन भने के लाग्छ? आफ्नै छोरा भए पनि के गर्नु सकिँदैन, सुध्रिनु पऱ्यो नि त। यो त तपाईँहरूले देख्दा पो ओहो यो बिजोग देख्छ त, तर यहाँ यसको गहिरो कथा त के छ के छ नि, उसलाई थाहा छ, उहाँ हाँस्दैछ। अनि नगरेको हो र अनि ऊ आफै नै आफ्नो लता छोड्छ। अब मऱ्यो भने अब यसो क्रिया गरिदिने सकियो, अब गर्ने के त?
तर पनि सरकारको दायित्व त हो नि।
होइन सरकारको होइन, यसो सरकारको दायित्व।
अब यहाँनिर भोलिको दिनमा
उहाँको घर कहाँ हो? उहाँले कहाँ कहाँ तिरो तिरेको छ, कहाँ कहाँ के के गर्नु भएको छ, त्यो पनि त दायित्व हो नि होइन? जनताको पनि दायित्व हो नि त होइन र? जनताको दायित्व हुँदैन र? र पनि एउटा मानवको नाताले गर्दाखेरि उहाँलाई बिचरा दुःख पायो यस्तै छ भनेर ऊ के अरे ऊ माथि के अरे हाम्रो गोर्खा यहाँ मासतिर ऊ बिरुवा रोपेको छ, त्यहाँ चाहिँ लु बिचरा देउमान यो पाप लाग्छ यसलाई जागिर दियो भनेर हामी जागिर दियौँ। अनि जागिर खाँदै थियो, खाँदा खाँदै यो आफै लापरवाही, आफ्नो जिन्दगी आफै लापरवाही गर्छ। हामी के गर्नु सक्छ? राम भन्नु,
जागिर खाँदा अर्को अर्को खान थाल्यो।
सुन्नुहोस्, राम भन्नु सकिन्छ, कहाँ हाल्नु सकिँदैन। तपाईँले यहाँबाट के अरे हाम फाल्नुभयो भने के गर्नु, सरकारको के लाग्छ? के गर्नु सरकारको, होइन र? तपाईँले यहाँबाट हाम फाल्नुभयो भने के लाग्छ? मैले त हाम नफाल त भन्नु पऱ्यो नि, तर हामै फालेपछि कसो के लाग्यो? उयो बोक्यो लग्यो, जलाउने ठाउँमा जलायो, पुरो ठाउँ पुरो सक्यो, होइन र? त्योभन्दा अरू के गर्नु सकिन्छ ल भन्नुहोस् त?
भनेपछि के बुझ्नु पर्यो भने आफ्नै गतिले आफ्नै तालले
के गर्न सक्नु? आफ्नै तालले। अब यस्तो त कति छ नि त धरानमा, सबैले हेर्न सकिन्छ। ऊ मैले त अझै जोगमुनि पुर्याएको धरानको भानुचोकबाट, उनीहरूको जा तिमीहरूको गाउँमा भनेर पक्रेर हालेको। भोलिपल्ट आएर त के भन्छ, अङ्कल उँधो गयो भने त मरिन्छ त, या त भक्कु दिन्छन् खानु। दयालु छन् यहाँ त धरानमा त, धरानहरू दयालु छन्।
धरानीहरू।
एक दोस्रो जति मागे खान आउँछ उनीहरूको बिल्डिङ ठटाएर बसेको छ धरानमा, मारेर खानेको बिल्डिङ बनाएर बसेको छ। अनि तपाईँहरू भन्नुहुन्छ दया त छ नि तपाईँहरूलाई, कति दया छ तपाईँहरूलाई, तर अनुसन्धान गर्नु किन नगरेको, के कारणले भयो भनेर। सजा पनि त पाउनुपर्छ, सजा भोग्नु पर्यो, त्यही हो नि त कथा त। एकताल त जसले पनि माफ दिन्छ नि, होइन र?
अझै यो श्रम संस्कृति पार्कमा जति पनि अहिले टिकटबाट पैसा उठिरहेछ त्यहीले यहाँनिर जति पनि संरचनाहरू थपिँदैछ। पछिल्लो समय अब यो पुलको ठ्याक्कै उतापट्टिको एउटा पिलरको मुनिको भाग पनि अलिकति जोखिममा छ है।
त्यसैले नै थाहा छ, हामीलाई अस्ति मेयर साहबसँग सल्लाह भइसकेको छ। त्यो माथि आरा धरानको त्यो मास्तिरको त्यो घर छ नि, त्यो घरको अगाडिपट्टि छाना लाउने भनेको छ। यहाँ पहिलो चाहिँ उतापट्टि गरेका थियौँ होइन, त्यो सिँढीमा गरायौँ होइन, अब यसपालि यतापट्टि चट्टे लाउने, त्यो उज्यालो पनि हाल्ने भन्ने छ। अब त्यो पनि आइरहेको छ। अनि यस्तै छ। अब अघि बिहानभरि अब श्रमदान गरेर आइयो तल साबुन फ्याक्ट्रीमा, ट्र्याक्टरहरूलाई यसो ढुङ्गाहरू बोकाइयो। अब यता आइएको छ। आज फेरि सार्वजनिक बिदा जस्तो जस्तो देखियो। ब्याङ्कहरू जाँदा त हतार हतार गएको त ब्याङ्कको त त्यो क्यास दिने र लिनेमा चाहिँ दुईजना बसेका छन्, बाँकी चाहिँ अफिसै उठिसकेको छ भन्नाले आज छुट्टी भनेर। र पनि हतार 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 गरेर त्यहाँ एकछिन भेला भयो। त्यहाँदेखि फेरि अब सुम्निमा पारोहाङको कन्सर्टको लागि प्रिपेयर हुँदैछ। अब यो प्रिपेयरमा सायद म शनिबार अब हाँस्य ब्याङ्क यसो मेरो पनि जाला कि भनेर तयारी गर्दैछु, तयारी गर्दैछु,
तयारी विशेष विशेष प्रस्तुति हुनेछ।
अतिथि कलाकारमा
कलाकार हुँदैछु कि भन्ने छ।
अतिथिमा।
दाजु यो भर्खरै फेरि हामीले साबुन फ्याक्ट्रीको कुरा निस्क्यो नि, साबुन फ्याक्ट्री बेसारको लगभग भवन बनिसकेको छ।
अब के छ त्यहाँभित्र अब रहेको मेसिनहरूको लागि उत्पादन सुरुवाती गर्नको लागि के भएको?
खै हिजो होइन ओ बेसारको त हिजो
हाम्रो यहाँ पुरा कमेन्ट आउँछ कि, हामीलाई कमेन्ट लेखिरहेको हुन्छ कि।
बेसारको त खोइ हिजो मेयर साहबले त यी मेसिनहरू हालिसकेर उद्घाटन के गर्नु गएको जानुभएको?
हजुर, हिजोबाट सुरु भएको हो।
हिजोबाट सुरु भयो कि के हो? तपाईँहरू जानु भएन के हेर्नु?
हामी त म चाहिँ हिजो विराटनगर गएको थिएँ, त्यहाँ तल आन्दोलन थियो।
ए अँ, अनि साबुन फ्याक्ट्रीको ती त्यस्तै हो। अब साबुन फ्याक्ट्री त बन्यो, अब त्यहाँ मेसिन हाल्नको लागि त एकदमै कठिनाइ छ। नेपालको स्थिति यही हो, हाम्रो सरकार यस्तै छ।
भनेपछि त्यो मेसिन किन्नलाई महँगो पर्ने हो या के हो?
दर्शक महानुभावहरू, यो ठाउँ जुन welcome ट्रस्टमा प्रवेश गर्ने यो बाटो थियो, निकै अप्ठ्यारो बाटो चाहिँ अहिले अब यसरी ढलाई हुँदैछ, यो चिटिक्क बनिँदैछ।
होइन नि, सामानको मेसिन राख्नलाई
यो मैले अघि प्रसङ्गमा जोडेको थिएँ, यहाँ हाम्रो दैलेखको बा बस्नु भएको छ। यहाँ ठ्याक्कै यो ठाउँमा चाहिँ पार्किङ हुनेछ। उहाँ विस्थापित अब कहाँ बस्नुहुन्छ थाहा छैन। यतापट्टि बाटो बनिँदैछ, खुसीको कुरो पर्यटकहरूको लागि, साथै यहाँ जति पनि ठहरा छ उहाँहरूको लागि पनि एकदमै सहज, आउन जानलाई सहज बाटो बनिँदैछ है दर्शक महानुभावहरू। पछिल्लो समय विभिन्न संरचनाहरू थपगढ भइरहेको क्रममा यो बाटो बनिनु बाँकी थियो। यो बाटो पनि अब बनिने लगभग पक्का भइसकेको छ। यहाँनिर प्रसङ्गमा मैले जोडी पनि हालेँ। यता यो जुन पुलको मुनिपट्टिको यो भाग निकै नाजुक अवस्थामा छ। यहाँ पनि तत्कालै मर्मत गरिएन भने भविष्यमा जे पनि हुन सक्छ भन्दै यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान।